गाइज हामी हिँड्न नसकेर त्यता यस्तो बाटोमा हामी बाउ छोरा छोरी यता बाइक यता, बाइक कसले चलाउनु? सानो यहाँ बस्ने कि हिँड्ने सानो? हिँडेर जाने, बाइकमा जाने, अलि माथि पुगेर। हस् हस् सानो, हामी यता हावातालमा हिँड्दैछौँ। कहाँनिर गएर कसको घरमा गएर बास बस्दैछौँ त्यो पनि थाहा छैन। हामी जहाँ बेलुका हुन्छ त्यहीँ गएर भात खाएर बस्ने है। कस्तो लागिरहेको छ त यात्रा?
थकाइ थकाइ लाग्यो।
हो, रमाइलो लागिरहेको। पानी खानु पऱ्यो, सबै खाजा छ तर एकदम जहाँ शान्त ठाउँ पुग्दैन तब खाँदैन भनेर हिँड्नेछौँ। हामी अझै हिँड्दैछौँ, कहाँ पुग्ने थाहा छैन। यो जिमलिङतिर आइपुगिसक्यो हो, जिमलिङ भन्ने ठाउँतिर यस्तो माथि हिँड्दैछ। अझै कति टाइम लाग्छ होला सानो? कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ कि तेरो खोकी थकाइलाई बस्ने पा?
उहाँ पारे पारे
ए हस् ल साथीहरू, यहाँ आइपुग्यो हामी जिमलिङ भन्ने ठाउँमा। थकाइ लाएर खाजा खाँदा। सानो भोक लाग्यो? हामीसँग खाजा छ। अब जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँको मान्छेले फोनै उठाएनन्, फोन अफ छ, त्यस कारणले
टावर नटिपेको, टावर नटिपेको।
टावर छ। यो ठाउँमा जाने हो कहाँ हो? यो यस्तो बाटोमा के जानु फेरि लास्टमा यहीँबाट फर्केर जानुपर्छ है। यहाँबाट एकछिन बस्ने, खाजा खाने, फर्केर जाने, लास्टमा फर्किने, खाजा खानु पऱ्यो। खाने खाजा खाने। हस् हस्। कोरियन खाजा छ हामीसँग। वा यसलाई के भन्छ अरे? किम्बाप। विशेष गरी कसलाई धन्यवाद?
बुद्धि दाइलाई रोदेम रेस्टुरेन्ट
रोदेम रेस्टुरेन्ट, कोरियन रेस्टुरेन्ट, ढुङ्गाना चोक, नारायणघाट पुग्यो भने, भरतपुर पुग्नुभयो भने तपाईँहरू कोरियन खाना खान चाहनुहुन्छ भने
जहाँ पनि लिएर जान्छ।
जहाँ पनि लिएर जान मिल्छ यसरी यति टाढा। अहिले म भरतपुरबाट माथि राति 10तिर आइपुगेको छु। अब खान्छौँ हामी मजाले। होम डेलिभरी सुविधा छ। कन्ट्याक्ट नम्बर म दिउँला, छोडिराखौँला यहाँ। वाह मिठो छ खै त। वाह वाह वाह। बाबालाई खान्छु। खै त्यो खोलाउँ नि त। ए लास्टमा कता कता घर थाहा छैन, अब सबै स्टाइलहरूमा छ। खाजा खाऊँ, साह्रै भोक पनि लाग्यो, धेरै हिँड्यो हामी। बाइक ल्याउने धोका धोका दिला जस्तो छ। यस्तो स्वादिलो छ। छोरी खाऊ, छोरी टोपी फुका त। खाऊ छोरी खाऊ। मिठो।
अन्त लिएर जाने होला तल है।
हामी खाँदैछौँ अझै। कति मिठो, कति मिठो, एकदम स्वादिलो। धन्यवाद बुद्धि भाइ, धेरै धेरै। हामी यो ठाउँमा यसरी आएर खाना पाइएका छौँ।
खाऊ, हामीलाई खाजा नि भयो, किन्नै पर्दैन। तोर भर्यो जस्तो थियो।
खै त कहाँ छ चाचु?
खानु खानु न त। न न न, एकछिन, अहिले एकछिन।
घर पनि कहाँ छैन, कसलाई सोध्ने, बाटो पनि थाहा छैन। यहाँ आएर खाना पाइयो। Thank you छोरी। मेरो छोरीले पनि खानुहुन्छ कोरियन खाना। यो चाहिँ पोर्क हो,
ससेस
ससेजमा मिसाएर यसलाई किम्बाप भन्छ। यो किम्ची, किम्ची
काकटुकी
ए के अरे कातुकी,
काकटुकी।
कातुकी एकदम मिठो छ। नेपालमा बसेर कोरियाको स्वाद लिन पाइएछ यस्तो गाउँमा बसेर। Thank you. चपस्टिकले खाने हो, अब चपस्टिक बनाउनु पर्छ क्या हो, रुखको हाँगा भाँचेर।
मम्मीको नाना हो।
म लट्ठी लिएर आउँछु है।
पर्यो। हाँसो गर्दै हुनु न।
हाँसु गर्दैछु गर्मीले। खाने भने चाहिँ विशेष यस्तोले है, चम्चाले के अरे चम्चाले नै होइन, यसरी समाएर के हो त अहिले छैन गाउँमा अर्ग्यानिक। वा यसरी चट्ट
पुरा नुनिलो हुन्छ कि पुरा डुबाउनु भयो।
चट्ट चोपेर बल्ल।
म यो सानो खाने अरे यो
कुन ल छोरी खानु। वा वा खानु खानु
त्यो भित्रको चाहिँ निकाल्दैन सानो।
खाऊ खाऊ। मिठो सकेपछि के दियो मलाई? एकदम मिठो। बल्ल खानाको महत्त्व थाहा पायो, पैसाको महत्त्व। पैसाको खोइ कहाँ पैसा दिएर पनि हुँदैन, पैसा भएर पनि छैन। 2 घन्टा हिँड्छु यहाँ बाइकमा, पसल छैन, घर छैन, कता हो कता।
यहाँको टाढा अझै रमाइलो रहेछ है।
घुम्न त रमाइलो हो।
एडभेन्चर गर्नलाई चाहिँ सजिलो,
हो
रमाइलो।
छोरी खै कसरी
मम्मालाई त
खै खै वा मिठो वा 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 छोरीले त खतरा खाइदिन्छ नि। ऊ छोरी मामालाई दिँदै। ओहो बाबालाई खै त?
भित्रभित्रको मलाई दिन्छु, बाहिर आफै खान्छु। भात छ।
ए ल खानुहोस् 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 छोरी खानुहोस्। मिठो छ? दादालाई thank you भन्नुहोस्, दादा भन्नुहोस् अलि जोडले, दादा दादा thank you भन्नुहोस्। साँच्चै नै हेर्नुहोस् ए कहाँ यो ठाउँमा आएर बसिरहेको छ, कहाँ कता बारी त छ, कता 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 बारी। यो ठाउँ पुग्नलाई 1 घन्टा लाग्छ, देख्न चाहिँ यहीँ देखिन्छ।
मैले विचारमा त्यो
घुमी घुमी जानु पऱ्यो। यहाँ खाल्टो छ, यहाँनिर खोला छ, त्यो डाँडा पुग्नु पऱ्यो।
तपाईँले उसको घर भन्नुभयो नि,
हेर्दा चाहिँ यहाँनिर छ, नजिकै छ।
आशिका र सन्ध्याको हो, त्यतैतिर चाहिँ हामीले भन्थ्यो नि 2 वर्षको नानी र होटल यतै थियो।
ए सानो नानी हेलिकप्टर चाहिँ साउन्ड नजिक देखिन्छ, गोलीले हान्यो भने भेट्छ यो। सानो हेलिकप्टर हेर त, गोलीले हान्नु के हान्नु। छोरी मिठो भइरहेछ हो। छोरीको यहाँ घाउ आइसक्यो हातमा, आइया भएको छ गर्मीको बिचरा यहाँनिर नि गालामा। छोरी
त्यो तलै लिएर जानु
भोक लागेर एकछिनमा सराम सराम खाइदियो।
पानी आउँछ।
खानुहोस् खानुहोस् खानुहोस्। वा मेरो छोरीले मजाले खाँदैछ, भोक लाग्यो होला बिचरा। खोइ खोइ माथि के छ थाहा छैन। खानुहोस् खानुहोस्। पुरै चिल ल। ए chicken wings
wings
chicken wings पनि खान मन थियो, अब अर्कोबाट खाउँला। ए मामाको ए ए बाबासँग भयो नि ल, आइट आइट बाबासँग मम्मीले सफा गर्नुहुन्छ अब। प्लास्टिक मिठो थियो सानो, मिठो कसरी जानु, मिठो थियो भने मिठो
मिठो मिठो होइन, सानो बिस्कुट पनि खुवाउनु निकालिदिनु।
उता हो चाहिने र।
ए उठ्दैन। बिस्कुट खानु सानो, no junk food, okay? Junk food खानु,
भोक लागेर लिएर हिँड्नलाई जङ्क फुड सोचेको।
एभोइड the junk food. पसिना आयो छोरीलाई।
तिल सानोलाई तिल मनपर्छ कस्तो।
पा वाटर खानुहोस्।
एकछिन त पिरो पो खाएको।
है
ए चिकन र ससेस रहेछ।
मैले यो डाँडामा यो ठाउँमा पानी छैन, पानी पसाउनु पर्ने।
ओ मिठो लागेको त होइन पो रहेछ।
आफै आफै है अब आफै खानु।
बिस्तारै
के खोइ मामा हो, मामा खै।
यहाँ हाल्छ ल अहिले।
अब बाइकमा पोको पार्नुहोस्।
हो त्यहाँ बिस्कुट ए माथि फेरि।
बिस्कुट खानु सानो। ए ढुङ्गामाथि बस्ने सानो, यता हेर छोरी, वा हाई गर्ने।
हजुर बाबा हाई गर्नु।
बल्ल बल्ल यो ठाउँमा चाहिँ आयो। अब
घरमा मान्छे छैन जस्तो छ।
एकबहादुर भन्नेको एकबहादुर दाजुको घरमा जान्छौँ। म एकछिन जानु पऱ्यो। यहाँबाट बाटो खोइ, बाटो त यही हो भन्छन्, कसरी जाने हो यो बाटो? बाटो छ त, हिँड्नु पऱ्यो। म चाहिँ भेटेर कुरा गर्नु पऱ्यो। छ कि छैन? हो कुन खाले बाटो हो यो? जान्छु एकछिन आज यतै बसेर जाउँ भनेको, मान्छे छैन। बाटो त राम्रो छ यहाँबाट। यहाँनिर बाबु नाम के हो? नाम के हो तिम्रो? नाम तिम्रो नाम के? हजुर। ए निर्मल बाबु, बाख्रा कतिवटा छ नि बाबु? ए कृष्ण, म त कहाँ होला भने त, कहाँ हो तिम्रो त फोन लाग्दैन त।
मेरो फोन त्यो तपाईँहरूलाई दिएको नम्बर दाइले फाल्नु भएछ रहेछ, त्यसैले नलागेको।
धेरै राम्रो गरेछ त। ए यहाँबाट यत्रो टाढा 3 घन्टा, आउने बेलामा त 5 घन्टा लाग्छ होला तिमी दिनदिनै 8-9 बजीसम्म यहीँ पढ्यो यसरी नै
हजुर हजुर।
गरेकै हो नि यिनीहरूले। सानो हेर दिदी बोलाएको छैन न यस्तो बाटो।
तपाईँहरू उता जानुभएको
बाइकको हर्न बजाउँदै गएको त।
लागेको थियो, तर मलाई तपाईँहरू जस्तो लागेन कि बाइकमा आएको थाहा पाएको हो।
ए
तपाईँ
अनि त्यत्रो सुनेको त कहीँ यहाँबाट कराएको त कृष्ण घर कता हो भनेर, कृष्ण चिन्दैन अरे फेरि
आएको थियो अनि
के गर्न गर्न
त्यहाँ नै भर्ना गरेको छैन मैले, भोलि गर्न जाने।
भर्ना किन
आज खेतालो गएर
हिजो किन नगएको त भर्ना किन नगरेको?
हिजो चाहिँ म उता आपानी गएको थिएँ अङ्कललाई भेट्न।
फाइनल भेट्यो अलिकता यहाँ माथि कृष्णको।
खोला कहाँ जानुपर्छ?
खोला जानुपर्छ ऊ तल त्यसको
हामी नानीको घरतिर आइपुग्यौँ। घरमा बसेर आनन्दले एकछिन थकाइ मार्नु पऱ्यो।
हामी थोरै हामी होस्टेलदेखि कृष्ण, हामी होस्टेलदेखि आएको भए चाहिँ बस्थ्यो।
कहाँ पानी फालेको अहिले फेरि पानी पाउँदैन।
भरतपुरदेखि बसेर अलिक त्यस्तो।
ए बिस्कुट दिउँ भनेको चारवटा, धेरैजना भयो, कसलाई दिउँ?
दिदीलाई त्यो दिदी
ओहो बच्चाहरू त टन्नै।
त्यसको मामाको यहाँ गोल बसिरहेको फेरि।
ए ओहो
आऊ यता तल बसौँ,
ए बहिनीको घर नानीको घर छेउमा छौँ हामी। एकछिन खाजा बनाइदिँदै हुनुहुन्छ। बाबुहरू के छ?
यहीँ बसौँ।
कतिजना राम्रोसँग पढ्नुपर्छ है।
यो चाहिँ खोपेर खोपेर बनाउनु भयो होला, काटेर काटेर है।
डन के छ? राइट सानो छोरी दिदीसँग हो
काखमा त नहुने मान्छे फेरि।
खाँदैछौँ।
अनुहारमा जुस भइहाल्यो।
ए खुट्टा
जाऊ सानो जाऊ, दिदीसँग जाऊ।
बहिनी
ए औ छोरीले दिदी बनाइसक्यो।
नछोड है लड्छ गाउँमा छोरा जस्तो देखिन्छ।
दिदीले लाने हो, घरमा लैजाउँ है। हस् सानो, दिदीले घर लाने हस्, हुन्छ हस्।
कता जाने झन् कता कता जाने अहिले? त्यहाँ त हुँदैन जानु, त्यहाँ त्यो बाटो राम्रो छैन।
खोइ सानो सानो
मम्मीसँग जाने, मम्मासँग दिदी
मे भन्नुहोस् न। हामी आज यहाँ सुत्दैछौँ, एकजना बहिनीको घरमा आएछौँ। कहाँ सुत्दैन सानो? कहाँ?
सानो सानो र म यहाँ, तपाईँ यहाँ।
ए त्यहाँ। ए ओहो है सानो यहाँ सुत्ने, हेर कति अग्लो, कहाँ चढ्न सक्छ त अब यो
ल आऊ मम्मीले चढेपछि झर्न सक्दैन होला।
सानो यसमा सुत्दिने बाबु त्यहाँ, ए दिदी यहाँ, के मम्मी किन किन?
यहाँ त सुत्नु हुँदैन, फेरि रातभरि उठ्नुपर्छ म। यहाँ सानो त कस्तो चल्छ नि आजभोलि, आजभोलि धेरै चल्ने भयो कि।
ल ल ल ल ठिक छ, भुइँमा सुत्ने नि त। सानो
गर्नु पर्दैन, अहिले ल्याउँछ तिनीहरू।
खोइ सानो।
ल त होइन मैले
ए खाना खाँदैछौँ हामी कृष्णको घरमा, मिठो खाना खाँदैछौँ। सानो खै
अन्त बाबालाई
मिठो मिठो छ कृष्ण?
मलाई पनि ल्याउनु।
खोइ तिमी नखाने अहिले?
हजुर, म अहिले खाने।
ल हामी खान्छौँ।
के भन्छ म
Thank you. यसरी हामी यस्तो ठाउँ सुत्यौँ। छोरी अझै सुत्दैछन्। हेलो सबैजनालाई गुड मर्निङ। गुड मर्निङ सानो, गुड मर्निङ। हामी यो घरमा सुत्यौँ, एकजना बहिनीको घरमा। हामी भर्खर उठ्यौँ 5 बजे।
सानो
हामी छोरी सुत्दैछन्। छोरी
र
एकदम पारिपारिबाट यहाँ सबैको दाजुभाइको घर। यो जेठाको, माइलाको, साइलाको, यो जेठाको, यो माइलाको, यो साइलाको, यो काइलाको, त्योभन्दा पनि ठाइलाको, अझ कहाँ कहाँ छन्। 5 भाइ छन्, ए 8 भाइ, 8 भाइको छोराछोरी सबै यतै। के भन्छ ल कृष्णले?
कृष्णले के अरे गोडाडाको होस्टेल के अरे संस्थाको बहिनीहरू, स्कुलको बहिनीहरू हिँडेको मेरो घरदेखि देख्छु भनेर भन्थ्यो। किनभने त्यो
त्यो बाटो त हिँड्ने आन्टी उहाँहरू।
अनि
त्यो डाँडै डाँडा
हजुर, उता
तिमीलाई अलि नजिक हुँदो रहेछ अरे, अलि टाढा त उसलाई हुँदो रहेछ दिपीलाई।
बिपिन अझै माथि हो।
अघि हामीले भन्यो त नि के अरे नाम कृष्ण चौघारा, चौघारा पुगेको थियो नि हामी।
उता
एउटा मान्छेले सोधेको ठाउँ।
हजुर, त्योभन्दा अझै उता अरे त्यसको।
त्यो बाख्रा फोहोर भन्दा त्यो तल्लोपट्टिको यस्ता छेउतिर बस्ने ऊ त्यो मेरो बुढीको चाहिँ के बस्छ भन्थ्यो अन्टी।
त्यहाँदेखि आउनुहुन्छ है।
हजुर त्यो ओह्रालो हुन्थ्यो अहिले।
कृष्णले बढाउँदैछन्।
यो सङ्कटकालीको बेलामा
ए
त्यता त नम्बरी होइन जग्गा छोडेर आउने।
अँ नम्बर
हजुर नम्बरी जग्गा हामीले निवासी छोडेको छ। त्यहाँ जाँदाखेरि जुगा फेरि यत्तिकै अब बर्खामा त यत्तिकै आउँछ।
जुगे जुगे है।
हजुर
हाम्रो उता ठ्याकालटारमा चाहिँ छ भने त राम्रो चाहिँ जुगा चाहिँ आउँदैन यो है।
हजुर यता नि आउँदैन, यता नि आउँदैन। ऊ त्यो उता चाहिँ आउँछ, त्यो वागदाग भन्छ त्यसलाई, वागदागतिर आउँछ, ठुलो खोला भन्छ, ठुलो खोलातिर आउँछ, अनि गोनबाङ थनबाङतिर आउँछ।
हजुर
भाइ आइपुग्यो रहेछ हो।
अहिले मरेको हुन्छ।
कोच क्या हो तपाईँ?
उठ
झन् सुत्दिनु।
उठ्छु होला।
हामी कृष्णको घरबाट फर्किँदैछौँ।
यस्तोमा नि भ्लग बनाउनुहुन्छ के?
यहाँबाट कस्तो ए ल बहिनीको घरबाट फर्किँदैछौँ।
बनाउँछ थियो बाटो हेर्नु न त्यहाँ।
खै त अङ्कल तिम्रो जानु भइसक्यो? ए कति छिटो त। ल यी घरहरू छन् यसरी, यो बाटो यसरी जानुपर्छ। त्यसले कृष्णको घरबाट फर्किँदैछौँ। आन्टी हिँड्न जानु अलिक तल पुग्छ बिस्तारै।
के
के अरे सानो ब्याग चाहिँ म बोक्छु, बाइकमा आउँछु डाँडामा ठ्याक्क। Thank you धेरै धेरै। यो स्थितिबाट हिँड्दैछौँ हामी। कुन खाले होला सानो बाबा मम्मीलाई हेर, मम्मी मम्मी ए
फिलिली जान्छन् है बच्चाहरू।
हेलो सबैजनालाई गुड मर्निङ। फेरि तपाईँलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो गाउँ हिजोदेखि यता गाउँतिर घुम्दै थियौँ हामी। गाउँ घुमिसकेपछि एकजना बहिनीको घरमा बस्यौँ हामी। त्यहाँबाट एक रात बसेर फर्किँदैछौँ। हामी चाहिँ पुग्ने त्यो यो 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 डाँडाभन्दा उतापट्टि राम्रोसँग देखिँदैन, यो देखिरहेको यो डाँडाभन्दा अझै उता के गर्ने रे?
ए जाने बित्तिकै नुहाउने हो, जाने बित्तिकै नुहाउने, पसिनै पसिना भयो।
अझ सानो कस्तो लाग्यो तिमीलाई यहाँ बसेर? हो छोरी कस्तो लाग्यो भन त?
बाइक गर्मी घाम तल भरतपुरदेखि
गर्मी गाउँलाई भरतपुर हो। ल ल ल ल आउँदैछ बाबा नि हुनु, बाबासँग पिकनिकमा जाने हो? हो ल ल जाने हो। कृष्ण कस्तो रमाइलो लाग्यो?
हजुर अङ्कल, एकदमै नै अङ्कल, के भएको छ झन् तपाईँ?
हामी आएर तिमीलाई दुःख भयो? धेरै धेरै खुसी हो? ए ल धेरै धेरै।
मैले जसरी पनि पुग्नुपर्छ हिँडेर भए पनि।
हिँडेर भयो नि आन्टी, हिँडेर भयो नि। हिजो त एक घन्टा जति त आन्टी हिँड्नु उकालोमा। आन्टीलाई धेरै धेरै धन्यवाद। नत्र अब म एक्लै हो भने त म त फर्किसक्थेँ, त्यहाँ ओह्रालो ओह्रालो त्यहीँबाट जान्थेँ। आन्टीले जाने जाने जसरी पनि जाने भन्नु।
ए खोज्दै खोज्दै भन्यो नि त।
खुसी लाग्यो, धन्यवाद तिमीलाई। दुःख भयो बाबा मम्मीलाई दुःख भयो। सानो
ल
यसरी हामी जाँदैछौँ, बहिनीलाई छोडेर जाँदैछौँ हामी। ल बहिनी बाई बाई, राम्रोसँग बस
Bye uncle aunty.
पसिनै पसिना भयो बिचरा।
बिचरा।
धन्यवाद
हामी अब फर्किँदैछौँ। अफरोड छ अझै यो बाटो।
बाई कृष्ण होटलमा आएर भेटौँला है।
हामी यता गयो भने चाहिँ मेरो गाउँ पुगिन्छ, यता गएपछि अर्को गाउँ पुगिन्छ।
आज आउँछ तिमी? हस् हस्, तिमी छिटो जान्छौ कि हामी छिटो जान्छ हेरौँला है।
हस् धन्यवाद, फेरि भेटौँला, बाई बाई।
तपाईँहरू छिटो पुग्नुहुन्छ नि।
यो तरिकाले आउँदैछ मेरो छोरी श्रीमती सानो। वाह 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 छोरी टोपी खै?
जानुपर्ने माथि होइन?
ए वाह छ रहेछ।
जानुपर्ने कता माथि होइन?
अविनाश घर, अविनाश सुतिरहेछ रहेछ। अहिले कति बज्यो? 8, 8:30 भइसक्यो।
हिजो आएको बाटोमा एक घन्टा हिँड्नु पऱ्यो नि म त, बाटो राम्रो नभएर। उता किरण डाँडादेखि आएको भरतपुर हुँदै
यो गाइलिङ बाटो जाँदैछ, बाटो बनाउँदो रहेछ भर्खरै, जानु पऱ्यो छिटो छिटो। लगायत हामी अझै बाटोहरू जाँदैछौँ। यो बाटो यस्तो ओह्रालो बाटोहरू, हात्तीटापको बाटो जाँदैछौँ।
हात्तीटापको
खुर्सानी जाने बाटो यो अझै जाँदैछौँ। एकछिन यसो खिचिदिन्छ गइरहेको छ। एकछिन 1-2 मिनट खिच्यो फेरि रोक्छ। बाटो धेरै बनिँदैछ।
हात्तीटापको बाटो ओह्रालो ओह्रालो छ।
डेन्जर डेन्जर रोकेर फोटो खिच्ने हो कि
हजुर हजुर, न न न जाने यस्तोमा कहाँ रोक्दै बस्नु भयो। एकछिन यो टर्निङ बजाउनु
पानीमा बचाउनुपर्छ अलिअलि, बाइक आउन सक्छ है। बन्द। वाह बाटो यस्तो डेन्जर, एकदम खतरनाक बाटोमा हामी हिँड्नेछौँ। बाइक बाटो
देखिरह
बाटो अब टर्निङ आयो। या यस्तो खतरनाक टर्निङमा ट्र्याक्टर पनि टर्निङ गर्नु सक्दैन। ट्रकहरू आउँदो रहेछ बिचमा, अगाडि पछाडि गर्छ होला। एकदम राम्रो ड्याङ लाएर ब्याग लाएर बाटो राम्रो बनाउँदैछ। पहिलाभन्दा धेरै राम्रो भयो बाटो। पहिला त
हामी यहाँदेखि आएको भए हामीहरूलाई अलिक सजिलो हुन्थ्यो। म एक घन्टा हिँडेर आएँ किरणटारको बाटो माथि
यो ठाउँ यो बाटो नि हिँड्नु पर्थ्यो कि तिमी जहाँ भने यो उकालो जहाँ भने
है, उकालो जाँदैन है, तर यहाँ हिँड्नलाई अलिक सजिलो छ नि त उता जानु है।
वहीँसम्म पनि हिँड्नु पऱ्यो तिमी। यहाँबाट त कृष्ण घरभन्दा माथिसम्म हिँड्नु पऱ्यो तिमी। गाडी बाइक नबिकायो चाहिँ माथिसम्म पुग्थ्यौ, घरमा लाने सबै ठाउँमा।
हजुर
के छ
स्टप।
सानो सन्ता गाडी जान्छौँ हामी।
हजुर हिँड्नु बेबी यहाँ त
हामी हिलोमा आएको भएर नसकेर
हिलोमा
विष्णुको दाइ होइन के अरे सम्झनाको हो कि
होइन, यस्तो सम्झना त होइन।
गाउँबाट ठाउँको बाटो त यति ठुलो भए पो राम्रो है हो। उहाँ रुख हेर्नु, रुख कस्तो बन्दुक जस्तो मेसिन खिचेन खिचेन बन्दुक
अच्छा
भनेर भने अलि त्यहाँ
मेसिन गन उताको के त्यसले पहाड फुटाए जस्तो।
पहाड फुटाउने मेसिन सङ्गीता
सन्दीपको भाइ त देखेँ कान्छो भाइ यो हो
सङ्गीता
यो
सङ्गीता। ल सबैजनालाई फेरि अन्तिम अन्तिम आयो, देखाउँदैछु, फेरि देखाउँछु। हामी चाहिँ पुग्ने अब यतातिर हो, यो गाउँतिर, हाम्रो गाउँतिर हो। धेरै 2 दिनको यात्रापछि, कति दिन रे?
दुई दिन।
3 दिन हो अस्तिदेखि त। 3 दिनको यात्रा सकेर हामी घर आइपुग्यौँ सकुशल।
हजुर अस्ति
धेरै धेरै धन्यवाद। छोरी, म, श्रीमती 3जना घुमेर आइयो।
हामी अब फाइनली आफ्नो घर।
ल Thank you सबैजनालाई, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। बाई बाई, फेरि भेटौँला, बाई।
बाई बाई।